यहाँ चाहिँ लुगाहरूको सेल लागिरहेछ। तिम्रो बेला लगिराख्नुपर्छ है क्या बहिनी गिफ्ट। झिलिमिली झिलिमिली भिड देखेर रिङ्गटा लागिसक्यो। सबैजना भिडियोग्राफर मात्रै हो। परदेखि खेला पनि देखेर कुदेर आएको। साइजको एउटै पनि थिएन, त्यो पनि सेतै मात्रै कलरको। हेलो सेवारो, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भिडियो लिएर उपस्थिति भइसकेको छु। मैले चाहिँ भिडियो अहिले बेलुकादेखि स्टार्ट गरेँ, किनभने अचेल चाहिँ एकदमै धेरै गर्मी छ, घाम छ, त्यही भएर म चाहिँ बेलुका बेलुका मात्रै हिँड्छु। अनि यता चाहिँ मेरो छोरा पनि सँगै छ। हामी चाहिँ आज नानीको कपाल काट्नु छ, अलिअलि काम छ। अनि काम सकेर चाहिँ हामी सस्तो बजार जाँदैछौँ दमकको। अहिले चाहिँ दमकमा लागिरहेको छ। झिलिमिली भइरहेको थियो, भिडियो हुँदै सबै आइरहेको थियो। अब चाहिँ हामी आमा छोरा पनि जाने। खाली हो कि जानुभएको? ल ल हुन्छ, आउँदै हुन्थ्यो होला नि ठ्याक्कै। अब चाहिँ हामी आमा छोरा पनि सस्तो मेला घुमेर आउने। मेला त होइन, बजार लेखिरहनु भएको थियो, के हो पनि आइपुगेपछि चाहिँ थाहा हुन्छ। हामी चाहिँ चोकमा नै आइपुगिसक्यौँ। मैले चाहिँ अघि भिडियो स्टार्ट गर्छु भनेको थिएँ, फेरि भ्याइ नभ्याइ भएर आइहालेँ। खै हुनु न त कोही पनि आऊ, दुईवटा सिटी त छ तर कोही पनि हुनु रहेछ। सुरुमा चाहिँ नानीको कपाल काट्नुपर्ने हुन्छ, त्यही पनि एउटा काम छ हाम्रो है। सेजुन यहाँ जाने पहिले मान्छे त आउँदै आऊ यता यता हिँड्नु हुँदैन, यता अगाडि बाटो भएर जानु हुँदैन क्या, भएर लडिन्छ। यहाँको मान्छे हुनु न त हौ, कहाँ जानुभयो दाइ? अलिक छिटो खानु भन्नु त, कसको पालो हो? अलिक हतार हतार छ, रात पर्न आँटिसक्यो। अहिले त बरु यति भयो भने भिडियोमा अनुहार आउँदैछ, एकछिनमा त केही आउँदैन। अब 5-10 मिनट पछाडि त भएको दुईवटा सिटी पनि मान्छे नै हुन्न रहेछ क्या। ड्राइभर दाइहरू कहाँ जानुभएको नि? आफै कुदाएर जानुपर्छ है क्या छोरालाई हालेर पछाडि। सिटी पनि आयो एउटा, अनि आमा छोरा चाहिँ लाग्यो अब सिटीमा चढेर। चोकमा भाइको कपाल काट्नु परेन सुरुमा। दमक त अनि खालि बजारलाई चाहिँ उसले दमक भन्छ कि, अनि दमक बजार सस्तो मेला, सस्तो मेलामा भाइलाई के किनिदिनु मैले? अँ तल है कट्टु किनिदिन्छु ल एउटा, हनुमान कट्टु। ल भन ल, गरिमा हनुमान कट्टु जिन्दाबाद। ठुलै लाग्छ दाइ मेला, ठुलै लाग्छ? कति दिनको लागि हो कि जहिलेलाई त होइन होला है? सस्तो बजार उता लाग्न थाल्यो नि यताको बजारहरू फेरि नि बिहोस हुनुहुन्छ सबै दोकानदारहरू। पुग्लो पुग्लो गर्मीमा, एक त गर्मी लाग्यो झन् अब बजार उतै सस्तो खोलेपछि सबै उतै जाने भइहाल्नु भयो।
A few minutes later.
हामी चाहिँ अब कपाल काट्ने ठाउँमा नै आइपुग्यौँ। एकछिन कपाल काटिसकेर चाहिँ जाने हो आमा छोरा है। हिँड्छौँ भएर जानुपर्छ ल। मेला जाने भन्दै लिएर आएको छ आज तिमीलाई लिन। ज्ञानी भएर बस्नुपर्छ है ल। बस्ने कि नबस्ने ज्ञानी भएर? फेरि उहाँ गएर म झिँगा गाडी किन्दिनँ नि तिमीलाई। ज्ञानी भएर बस्नुपर्छ। रुनु आँटेको हो भाइ? होइन? गुड। कति छिटो छिटो कपाल लामो भइहालेको हो। अहिले हामीले पाल्नु भन्ने चाहिँ हुँदैन थियो केटा मान्छेको चाहिँ। आफ्नो चाहिँ पाल्नु खोज्दा पनि यति दिन पर्दैन, छोराको चाहिँ खालि हप्तै पछि कपाल बढेको बढे। छिटो छिटो ल्याइहालेको क्या, फेरि मान्दैन भनेर अलिक धेर भएपछि।
ए अँ, यसो चाहियो अरे छुट्टी बनाउने।
अब यताउता बस्यो भने रोइहाल्छ, छेउमै बस्नुपर्छ। यहीँ छु भाइ, यहीँ छु। हाम्रो पनि छ सेजुन, त सेन्ट हो नि त, ठुलो सेन्ट छ अरे, उस्तै लागेछ भाइलाई। अब सक्यो है, हामी जानुपर्छ यहाँबाट। झिँगा मर्नु पऱ्यो भाइको कपालमा अड्केर। कति राम्रो भयो भाइको भनेको।
नानीको कपाल पनि काटिसक्यो। अब चाहिँ हामी लाग्यौँ सस्तो बजारतिर, कस्तो रहेछ एकचोटि हेरेर आउने भनेर। रात परिसक्यो पुरै, कतिखेर घर जानु। त्यति त ह्यान्डसम भयो त भने है। दाइले त राम्रो बनाइदिनु भयो भाइलाई, कपाल सेट गर्दाखेरि चाहिँ एकदम राम्रो देख्छ क्या भाइलाई। आइसक्रिम चिसो लागेको छ र आइसक्रिम चाहिँ नकिन्ने भनौँ, खालि जहाँ हिँड्यो पनि आइसक्रिम, छतबाट हेर्दा पनि आइसक्रिमै देख्छ। सरर एक फन्को मेला घुम्दै जाने हो। मैले चाहिँ सविता बहिनीलाई पनि फोन गरेको थिएँ, ऊ पनि सायद आइपुगिसक्यो होला। अब चाहिँ हामी आमा छोरा पनि जाँदैछौँ। दिउँसो चाहिँ घाम हुन्छ र हामी अचेल अलिक बेलुका बेलुकातिर हिँड्छौँ, तर आज चाहिँ अति नै बेलुका भयो, तर पनि केही छैन। टार्गेट चाहिँ हामीले यहाँ सस्तो बजार जाने भनेरै आएको हो। अनि भाइले घुम्नु लानु भनेको होइन मलाई?
होइन।
होइन पो? देखा घर जाऊँ ल।
कान्छीकोमा।
कसकोमा?
कान्छीकोमा।
कान्छीकोमा? को कान्छी हौ फेरि अब? तिम्रो तरुनीकोमा?
होइन, कान्छीकोमा।
को कान्छी म चिन्दिनँ है। हामी चाहिँ ठिक्क सस्तो बजार छेउमा आइपुग्यौँ, लाइन पनि गयो। हामीले पर्खाइदियो क्या लाइनले। मजाले म झिलिमिली थियो र देखाउनु पर्यो भनेको त टल्क्यो मात्रै। यहाँ चाहिँ के को यो बजार लागेको हौ? सबै नबिकेको लुगाहरू ल्याएर राख्नुभयो क्या हो? हामीलाई चाहिँ एक दुई रुपियाँ घटाइदिनु भन्दा चाहिँ दिनुहुन्न थियो दोकानमा नि, सबै यहाँ ल्याएर राख्नुहुन्छ है क्या हो? बहिनीहरूलाई पनि भेट भयो, दुईजना बहिनी बोकेर आएको रहेछ है। जाम्लो खानेकुरा चाहिँ पाउँछ कि त्यतिकै हेर्दै मात्रै हिँड्नुपर्ने आज।
त अब म त देखेको छुइनँ जाउँ अब।
राति हुँदै कहाँ हिँडेका बहिनी? अरे जाम्लो झिलिमिली झिलिमिली एकदम भिडभाड रहेछ यता चाहिँ। सबै लुगाहरू त होला नि, खानेकुराहरू अरू त केही देख्दिनँ त। यही हेर्न आएको है हामी चाहिँ खासमा,
मान्छे नै मान्छे।
त्यही पनि लाइन गइहालेर बिजोग भयो। लुगा पनि देखिँदैन, अब कसरी छानेर किन्नु बहिनी? एक दुईवटा लुगा त छानु भनेको कि अँध्यारोले।
लाइन गयो त अनि।
ल ल जाम, लु जाम, अगाडि जाम। साथीहरू पनि आएछन्, भेट भयो। मेला भेट हुँदो रहेछ त। लाइन गयो, भरे उज्यालो हुन्छ अनि छानेर किन्नुपर्छ ल। ओइ यो खेलाउनेको दोकान चाहिँ आँखा छोपेर कटाम त, कटाइहालौँ छिटो छिटो। यही ठिक छ बरु, लाइटमा अलिअलि टल्किन्छ। नानीको छेउमा झन् sir ice cream ice cream अरे, नदेखाइ कटाम भनेको त। राम राम राम, यो हाम्रो पशुहरूको बाटो पनि यस्तो नि भिड गजब हुँदो रहेछ त मेला लाउँदाखेरि त। अनि के किन्नु नि यस्तो अँध्यारोमा? एक दुईवटा सामान त किनेर जाऊँ भन्ने सोचमै आएको हो आउनु त कि, तर यहाँ आएपछि ठिक्क मेलामा पाइला टेकेको पिलित्तै लाइनै गयो। तिमी चाहिँ त्यही बत्ती हेर, अरू केही नहेर घाटो लाग्छ। ओए केटाकेटीसँग मेला घुम्नु त्यस्तो लाइन गएको बेला त मजा आउँछ त नि, केही देख्दैन किनी पनि माग्दैन
अनि मान्छे पनि पुगिँदैन।
अन्त भनेको।
मैले मजाले बाटो पनि देखेको छु।
बिजी सडक, तर भिड चाहिँ एकदमै धेरै हुँदो रहेछ। कहिलेदेखि पो लागेको यो मेला त?
खै थाहै छैन, मैले हिजो देखेको।
सबैतिर लुगाहरू राख्नुभएको रहेछ, खानेकुराहरू पनि छ अलिअलि, तर लाइनै चाहिँ छैन। 500को दुईटा, 500को दुईटा भन्ने बेला भयो आफै उभिएर। अब यसो आएपछि एक दुईवटा सामान त किन्नु पर्यो, बजारको नामै सस्तो, त्यही भएर सस्तो भेटेको बेला बोकेर कुदिहाल्ने हो। भरे घरमा गर्दा हेर्दाखेरि यत्रो यत्रो उयो भयो अरे, कोत्रिराखेको हुन अरे, घाटा लाग्छ फेरि अँध्यारोमा। लाइन आएपछि मात्रै किन्न थाल्नु पर्यो भनेको। दुईजना आयो, लु जाम जाम लु, प्याक भयो, अब जाम लुगाहरू किन्नलाई। यहाँ चाहिँ लुगाहरूको सेल लागिरहेछ, सबै सामानहरू नि सस्तोमा, जुत्ता चप्पल ब्याग लुगाहरू, दसैँको लुगा पनि एउटा किन्नुपर्छ है क्या हो। एकदम रमाइलो लागिरहेछ यहाँ आएर चाहिँ मलाई, झिलिमिलीले गर्दा। यहाँ चाहिँ साडीहरू नै रहेछ त। तिम्रो बेला लगिराख्नुपर्छ है क्या बहिनी गिफ्ट?
भयो।
म लग्छु नि त, टिका लगाएर दिन्छु अनि। एकदमै धेरै भिड छ सस्तो बजार। के हेर्नु के नहेर्नु भइसक्यो, हेरौँ न त, हेर्नु मात्रै त हो नि।
उतापट्टि राम्रो छ नि।
म चाहिँ भिडभाड मात्रै हेर्छु।
गरेर जानुपर्छ है क्या हो। खुत्रुके लान्छु म, त्यहाँनिर 5 रुपियाँ ओपनिङ गरिहाल्छु। यता प्लास्टिकको खुत्रुके चेताउन पनि सजिलो हुन्छ आपत पऱ्यो भने, तर भिड चाहिँ मान्नै पर्छ आजको। खेलाउने होइन त खुत्रुके होला। सेजुन के किन्ने हो? पारिपट्टि गाडी रहेछ, एकछिन एकछिन अहिले जानुपर्छ। सबैलाई आफ्नो दाउ छ फेरि। गाडी हो नि, यस्तो भिड छ फेरि हराइन्छ नि अहिले हात छोड्यो भने त भाइ। अहिलेको एकदमै भाइरल सस्तो बजार दमक पशु हाटको। छिटो किन बुनु, हराउन आँट्यौँ हामी।
कट्टु नै नभेटेर नि।
सानो सानो बच्चालाई हुने कट्टु छ, फेरि आफ्नो त छोरा छ, छोरीलाई हुने कट्टु मात्रै छ। अब चाहिँ छोराको सपिङ गर्ने पालो हो है तारा सेजुन। अरू के किन्ने भाइले? परदेखि खेलाउने देखेर कुदेर आएको। अप्सन नदिनु न अहिले फेरि सबै लाने भन्छ यो। खैले यता हेर के किन्ने बाबाले अरू? कुन? त्यो पनि बन्दुकै हो भाइ। टिपलु कुन लाने? त्यो लाने? दुइटै उस्तै हो नि त भाइ। हुन्छ, कतिको हो? बोक बाबा बोक, कुन कुन लाने बोक? लाँदैन अरे। लु लाग, कुन लान्छौ? त्यो पनि उस्तै हो भाइ। ल कतिको हो यो? खेलाउने पनि सेलमा हो आन्टी? सबैजना भिडियोग्राफर मात्रै हो।
के भन्नु र, यता हेरो भिडियो, उता हेरो भिडियो। मेरो चाहिँ हातै गलिसक्यो।
ओइ हिँड्दा हिँड्दै मेरै सकियो त।
मेला सक्यो त साँच्ची। अनि कहाँ जाने हो र अब?
अब फेरि उतै जाउँ घुरेर। एक दुईवटा लुगाहरू त किनेर लग्नु मन थियो, तर भिड देखेरै सकिनँ मैले पस्नु।
के औँ गरेको नानी, म तँलाई नल्याउनु पर्ने रहेछ।
म त एक दुई दिन मात्रै लाग्ने होला, सकिहाल्छ भनेर हतार हतार आएको त जहिले भयो त अब।
अन्त है
यो बाटो त हिँड्नै नहुने भयो नि अब।
हो।
हराइन्छ है हात पक्रेर हिँड्नु हिँड लु अगाडि।
राम्रो राम्रो दमकमा नि।
एउटै लुगा भेटेन, अब के मुख देखाएर जानु नि घर अरे। सस्तो बजारबाट धेरै सामानहरू किनेर जाने भनेर आएको थिएँ।
यहीँ मुख लिएर जानुपर्छ।
धन्न मनमा नै सोचेको मात्रै थिएँ, कसैलाई भनेको थिइनँ। नभए त बेइज्जत हुन्थ्यो अरे। लुगाहरू त 500को चाडा पनि थियो, तर साइजको एउटै पनि थिएन, त्यो पनि सेतै मात्रै कलरको। म चाहिँ फेरि अन्त भनेकै कता कता भङ परेको थियो।
अनि दुलो
500को चाडा दुईवटा भङ परेको, गाह्रो छ।
लगाएर दिन्छ र होला हौ।
त्यो ट्राई गरेको होला नि। अब हामी चाहिँ सस्तो बजार चाहिँ यसरी हेरेर मात्रै गयौँ, खाने पनि वातावरण छैन, चप्पल पनि के हेर्नु, लुगै नभएपछि। छाता रह छाता भाइ, बच्चाको छाता छ, बच्चाको छाता छ केटा मान्छेलाई कसरी हो छाता भन भन। अच्छा छाता पनि रहेछ। अब यसो छोरालाई स्कुल जाँदाखेरि ओढ्नको लागि एउटा छाता लगिदिनु पर्यो। घरमा पनि छ छनु त, तर उसले भत्काइसक्यो। छिटो बोलाउ त भाइ, भोक लागिसक्यो। केही भेटेन नि भने जस्तो।
दिदी
ल भाइ पर्खिरहेको छु।
250
250 बच्चा छाता हो, अघि त 150 भनेको सुनेको थिएँ त।
बस्तेको मात्र हो कि? ओ भाइ,
यहाँ हो कि कहाँ चाहिँ 150 भन्दै हुन्थ्यो?
म त भर्खर आएको क्या, भाइहरू नभएर
ए म त अघि एकचोटि आएर फेरि आएको, अनुसन्धान गर्दै आएको। खोइ कता गयो बहिनी? 150 रुपियाँ भन्दै हुन्थ्यो कि छातालाई, त्यही भएर सुनेर घुरेर आएको म। अहिले त फेरि 200 भन्नुहुन्छ त। आयो आयो, कसरी हो चप्पल? त्यो पनि थाहा छैन? हेरे अब भन त कसरी हो, हेरिसकेँ मैले।
म आज हेर्नु मात्रै आएको अरे। कति अरे? 200 नि, 250 पो हो झन्। त्यसो होस् ल, मैले मिस्टेक सुनेछु। जाम होइन लु, सक्यो हो। दुईवटा फेरि हाम्रो चाहिँ आज सानो सानो मान्छेहरू पनि छन् है, तिनवटा, अरूको चाहिँ अलिक ठुलो छ, त्यही भएर दुईवटालाई मात्रै गर्ने। ल जाम। राम राम राम, भिडभाड देखेर त नि कहाँ मेला आइपुग्यो जस्तो। हजुर
नानी खेलाउन कसरी किन्नु भयो?
150 रुपियाँको एउटा जाम न होइन, म एउटा किनिदिन्छु नानी होइन त। अब कता छ फेरि खेलाउनेको दोकान?
उहाँ होला, उहाँ
यत्रो धेरै बाबुआमा हो खेलाउनेको दोकानमा। जाम लु, बाटो काटौँ। अब चाहिँ बाटो काटेर पारी जानुपर्ने हुन्छ फेरि खेलाउने किन्नको लागि। आज चाहिँ छोराको लागि आए जस्तो भयो, खेलाउने मात्रै किनेको किनै। कटिहाल्यो है छिटो, भिडभाड बहुत छ। भुइँमा थियो अहिलेको खेलाउने किन्ने ठाउँ त अलिक उता होला होइन त,
अलिक तल होइन, माथि नै होला
माथि चाहिँ हो। जाम। अरू बेला नि यो बाटो खुल्ला भयो त नि सबै थाहा हुन्थ्यो, अहिले त भिडाभिड भएर यता हो कि उता हो केही थाहै पाइँदैन रहेछ। त्यही पनि भिडियो बनाउनु चाहिँ छोड्नु हुँदैन साथीहरू। आज सबैको भिडियोमा अलिअलि अनुहार चाहिँ आउँछ जस्तो लागिरहेछ। हामी चाहिँ गलीमा बसेर चटपटे चटपटे खाएर घर जाने हो। आजलाई सपिङ पनि सकियो है, एक दुई दिन लाग्ने रहेछ भनेर आएको त हतार हतार जहिलेको लागि अरे अब होइन।
रहेछ।
आज एक दिनमै पैसा सक्यो भनेर लास्ट टाइम मात्रै थाहा पायौँ क्या हामीले चाहिँ जहिलेको लागि हो भनेर। अब त अनि उता माइत घर त सरर कटेर यतैबाट त अनि खर्चै खर्च हुने पऱ्यो त। खेलाउनेको दोकान उस्तै छ फेरि, नानीले आज एक झोला किन्न लगाइसक्यो। अब चाहिँ हामी चटपटे खाने, चटपटे बाहेक अरू चाहिँ यहाँनिर अब केही पाउँदैन रहेछ, त्यही भएर चटपटे आइसक्रिम मात्रै छ। अब यही खाएर जानुपर्ने हुन्छ अनि घरमा गएर खाना खाने। एक घन्टा धेरै घुम्यौँ नि हामी।
धेरै भइसक्यो नि आमा, हिँडेर खुट्टा दुख्छ मेरो।
अन्त जे होस् रमाइलो रहेछ। टिकटकमा धेरै भाइरल भइरहेको थियो, हुँदा हुँदै फेसबुकमा पनि आइसकेको थियो, त्यही भएर हामी चाहिँ हतार हतार कुदेर आएको त नि हिँड्नु मात्रै पऱ्यो कि धेरै पसिना। सामानहरू सस्तो सस्तो नै पाउने रहेछ, तर भने जस्तो लुगा चाहिँ भेटेनौँ हामीले, साइजकै थिएन, सबै सानो सानो बच्चाहरूलाई हुने मात्रै थियो, त्यही भएर नलिकन आएको। खाऊ खाऊ, मेला आएर चटपटे खाऊ, अरू त केही पाउँदैन।
खाने अरे के भनेको अहिले बोलेको।
बहिनी केही नखाने अरे, खाऊ तिमी चाहिँ प्याजी। अब चाहिँ हामी छुट्टिनु पर्ने बेला भयो। बुनुहरू लु राम्ररी जाऊ ल, तिमीहरू त सिटी लिएरै आएको रहेछ, सजिलो भयो। तपाईँ पनि खाली हो? प्रजिता पनि थाहा छ? जानुहुने? हामी एकजना आमा छोरा दुईजना जानुहुन्न?
Hello, bye bye.
By by, राम्रोसँग जाऊ ल। गएको भए हामी। प्रजिता बोर्डिङ जानुहुने? प्रजिता बोर्डिङ होला त भित्र। हामी दुईजना आमा छोरा हो। कति लाग्छ भन्नु न भाडा चाहिँ, के तर्सिनु भएको भाडा भन्नु त। प्रजिता बोर्डिङ, प्रजिता बोर्डिङ र प्राप्ति बोर्डिङ हो र। कसरी हो भाडा? म त त्यहाँसम्म त 50 रुपियाँ तिर्छु नि, तर तिमीहरू चाहिँ कति हो रात पऱ्यो भन न। मिलाउनु छिटो ल, सिटी जाऊ त, जाओस् न बहिनी। रात परेपछि फेरि भाउ बढिहाल्छ हौ सबै थोकको। यो त जाओस् एकछिन न। अँ हो त, यत्रो यहाँबाट आइरहेको छ यता, छिटो आउनु छिटो आउनु भन्छ, ज्यानको माया छैन। बरु तिमी पनि भाग त्यहाँबाट। ए यता पनि छ, जाम अब। आमा छोरा, मेरो छोराले चाहिँ चटपटे खाँदैछ बिचरा, भोका यस्तो छ।
जति दिनुहुन्छ त्यति दिनुहोस् न ल।
जति दिनु मन लाग्छ त्यति दिनु पैसा भाडा।
होइन, अरू बेला जति दिनुहुन्छ त्यति दिनुहोस् न।
ए ल ल हुन्छ नि, जाम न।
यो नाइट भनेर
5-10 रुपियाँ धेरै दिन्छु।
फेरि उयो गरेको छुइनँ, गर्नुहुन्न नि हजुर।
ल ल, अरू बेलामा 50 रुपियाँमा जान्छु, त्यो पनि राति हुँदी, नभए त दिउँसो त 40 रुपियाँतिर नै जान्छु, तर रात परेपछि अलिक महँगो हुन्छ नि त, हामीलाई पनि थाहा छ नि त भाइ। लिएर चाहिँ हिँड न, घर चाहिँ पुऱ्याउ त, भाडाको टेन्सन नगर।
ओके, हामी भाडाको टेन्सन।
तिमीहरूलाई 5-10 रुपियाँ पनि धेर दिन्छु भन्दैछु त।
भ्लगमा चाहिँ के हो तपाईँको नाम?
मेरो नाम सुस्मिता लिम्बू। खोज त मलाई भेटिहाल्छौ, सब्सक्राइब गरिदिइहाल।
तपाईँको सब्सक्राइब?
मैले भर्खर चलाउनु थालेको 4000 अलिक धेर। अँ पैसा कमाउने बेला भइसक्यो मेरो अब।
युट्युब कि फेसबुक?
हजुर युट्युब।
युट्युबमा।
अँ, त्यही भएर त सब्सक्राइब गरिदियो भनेको त।
4000 राम्रो रहेछ त।
आमा छोरा चाहिँ सस्तो बजार घुमेर राति हुँदी भए पनि घर आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई चाहिँ पुरै हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.